रुगा लागेर ग्रस्त भइयो साथीहरू, रुगाले एकदम ग्रस्त भयो। अनि एक ग्लास दुधमा चाहिँ त्यो कस्तुरी भुसनलाई हालेर खाएँ क्या। Hello everyone, namaste and welcome back to Shivansh family vlog. This is me, your destiny Sabari Mal with another new vlog. So friends,
ए तेरिका फोनदेखि आउने सबै दिक्क भयो।
छोरो सुत्न थालेको छ, सो बोल्न पाइनँ। सन्चै हुनुहुन्छ होला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्।
9 बजेसम्ममा चाहिँ सबैजना आफ्नो आफ्नो गन्तव्यमा पुगिसक्नुपर्छ। घिम्रे सर कलेज, शिवांश स्कुल अनि मेरो अफिस। सो म चाहिँ फटाफट यहाँ बिहान बिहानै उठेर यताउति चिया पनि नखाइकन पहिला चाहिँ तरकारी सरकारीको व्यवस्था गरेँ। अनि यहाँ ओट्स पनि अब यो फुर्सदले बसेर खान पाइँदैन क्या, अनि काम गर्दै गर्दै खानुपर्छ। सो ओट्स पनि रेडी गरेको छु। दाल पाकिसक्यो, दाल खन्याएर माम बसाल्छु, बोडी आलुको तरकारी पकाउँछु। बाहिरको मौसम हेर्नु, एकदम सुहाना सुहाना मौसम छ बिहानको, झन्डै झन्डै दसैँको भाइब्स आउँछ हो। अचेलभरि मलाई तिजै आएको छैन, दसैँको भाइब्स आउनु थालिसकेको छ। So let's start the my work.
यो के हाल्न खान्छ
बिहानको एकदम फास्ट छ।
1 hour later.
हतार हतारको जिन्दगीमा फाइनली 9 बजे अफिस आइपुग्न सफल पनि भएँ क्या। यो पनि मेरो लागि एचिभमेन्ट हो। सो बाहिरको वातावरण हेर्न सक्नुहुन्छ, एकदम प्रचण्ड गर्मी, गर्मीले सरी घाम लागेको छ। अनि मेरो चाहिँ यहाँ फेरि यहाँ सुरुवालमा कहाँबाट फोहोर लागेछ कि, अरे शिवनारायण प्रभु, के के हुन्छ हुन्छ। सो अब चाहिँ अफिसको काम सुरु गरौँ है त।
3 hours later.
मेरो छोरो चाहिँ सानैदेखि एसी र कुलरमा बसेको, एसी चाहिँ गफ लगाइदियो है साथीहरू। सो उसले चाहिँ गर्मी सहनै सक्दैन कि, अनि आज कुलरमा समस्या आएर नाङ्गै भुतुङ्गै भएर सुतिरहेको छ बिचरा, के गर्नु।
रुगा लागेर ग्रस्त भइयो साथीहरू, रुगाले एकदम ग्रस्त भयो। अनि एक ग्लास दुधमा चाहिँ त्यो कस्तुरी भुसनलाई हालेर खाएँ क्या, त्यसले चाहिँ केही इफेक्ट गर्दैन भन्छ नि त। अब अफिस जाने बेला भयो फेरि पुनः वन्स एगेन। सो अलिकति चिया पिएर जानु पऱ्यो, मुड फ्रेस हुन्छ। फेरि अफिसमा चिया खान पाइन्छ पाइँदैन, आजभोलि त के के हुन्छ के के होइन। सो यहीँ चिया खाएर जाउँ। फेरि चिया खान मन लागिरहेको हुन्छ तर खान पाएन भने फेरि टाउको दुख्छ नि त, that's why. मौसम हेर्न सक्नुहुन्छ, एकदम चिरिक्क घाम लागेको छ, यहीँबाट देख्न सक्नुहुन्छ। तर हेर्नु न बादल बादल, वा वा वा, what a beautiful view के, what a beautiful view. Anyway यहाँ पनि अर्को ब्युटिफुल भ्यू छ है।
यहाँ चाहिँ शिवांश आएर यतिखेर आएर, हुन त ऊ 2 बजे आइसकेको थियो क्यारे होइन, उसको एक्स्ट्रा क्लासहरू अहिले उसले हात भाँचेको भएर लिएको हुँदैन, अनि 2 बजे आइसकेको थियो। तर होमवर्क चाहिँ यतिखेर गर्न थाल्नु भएको छ नि। आज चाहिँ एकदम भद्र भलादमी ज्ञानी भएर होमवर्क गर्दै हुनुहुन्छ क्या। अनि म त यसो यसो हेर्छु है, आजभोलिको बच्चाहरू त कति चाँडो चाँडै कति धेरै कुराहरू पढिसके जस्तो लाग्छ हो। हामी त ठुलो हुँदा पनि त्यो सिएटी क्याट आरएटी ऱ्याट घोकिरहेको हुन्थ्यौँ। अनि मैले आज अचेलभरि जुनसुकै क्लिपहरूमा भोइस ओभर गरेको कारण चाहिँ के हो भने सानो बच्चा निदाइरहेको हुन्छ, त्यतिखेर बोल्न पाइँदैन क्या, that's why. पास नि गरे तापनि सर्वज्ञलाई अफिसियली हामीले खाना खुवाउन थालेको छैनौँ, सोलिड स्टार्ट गरेको छैनौँ। तर हामीले खाँदाखेरि उसले धेरै इन्ट्रेस्ट देखाउने भएर मैले यतिखेर जस्ट यो धेरै एमाउन्ट देख्नु भयो होला, तर जस्ट चटाउनको लागि मैले एप्पल र खजुरको प्युरी बनाउन थालेको के जस्ट।
ओके, आजको भिडियो मैले यहाँ इन्ड गरिदिएँ होइन। आजको भिडियो एकदमै छोटो भयो, अब जस्तो भयो जे भयो जसरी भयो यसो मैले टाइम म्यानेज गरेर थोरै थोरै नै सानो भए पनि भिडियो बनाउने कोसिस गरेँ र मेरो कोसिसको लागि भए पनि तपाईँले एक लाइक चाहिँ गरिदिनुहोस् ल। कोसिस त गरेँ नि भनेर एक लाइक गरिदिनुहोस् अनि मिठो मिठो कमेन्ट गरिदिनुहोस्, भिडियो तात्तै सेयर गरिदिनुहोस्। Okay, thank you so much for watching us guys, thank you so much, see you on another vlog, bye bye, love you all.